ए बानेटारबाट सर, गङ्गापुर बानेटार, काठमाडौँ।
कति वर्षको हुनुहुन्छ
24 वर्षको सर।
तपाईँको श्रीमती?
हजुर।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
म अहिले 39 लागेँ।
तपाईँको कान्छी चाहिँ 14 वर्षको हुँदा बिहा गर्नुभयो।
हजुर सर।
तपाईँ त्यो बेला 32 वर्षको हुनुहुन्थ्यो।
हजुर। त्यस्तै अब लभ म्यारेज भयो, त्यही भएर बिहे गरियो सर। बच्चाहरूसँग चाहिँ कहिलेकाहीँ बेला बेलामा झगडा पर्थ्यो सर। अब त्यो बच्चामा अब बच्चाहरू कहाँ गयो के भयो अब।
बच्चाको विषयलाई लिएर
हजुर, अब बेलुका म
तपाईँले कुट्नुहुन्थ्यो श्रीमतीलाई?
अब कहिलेकाहीँ अब बच्चा प्याट्टापुट्टा कहिलेकाहीँ अब हुन्छ नि सर, अब परिवारमा होइन सर।
यसो प्याट्टा पार्नुहुन्थ्यो? अब तपाईँको श्रीमतीसँग त मजासँग चाहिँ माफी माग्नुहोस्। तपाईँ
अब भेट्यो भने त माफी त माग्ने नै हो सर।
के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अलि म स्वीकार्छु सर, बच्चाहरूको लागि भए पनि स्वीकार्ने हो सर। किनभने बच्चा एउटा 8 वर्षको छ, छोरी 4 वर्षकी छ।
पर्यो हो। नमस्कार, शुभ नाम के पर्यो हजुरको?
मेरो जितेन्द्र राई हो सर।
घर चाहिँ भोजपुर।
मेरो भोजपुर हो सर। हजुर, बसाइ चाहिँ काठमाडौँ सर।
के भयो सरको?
मेरो नि मिसेस हराउनु भयो, त्यही भएर सर।
कहिले?
वैशाख 1 गतेबाट सर।
ए, कहाँबाट आउनुभयो?
ए बानेटारबाट सर, गङ्गापुर बानेटार, काठमाडौँ।
कति वर्षको हुनुहुन्छ
24 वर्षको सर।
तपाईँको श्रीमती?
हजुर।
तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
म अहिले 39 लागेँ।
यति धेरै उमेरको ग्याप कसरी भयो त तपाईँको?
पछि अब त्यस्तै भइहाल्यो सर। अनि हजुर, दोस्रो हो सर।
दोस्रो श्रीमती तपाईँको?
पहिलो हजुर हजुर।
कान्छी श्रीमती 24 वर्षको। यो के हो खासमा, कसरी विवाह भयो तपाईँको?
मेरो पहिला जेठीले सुरुमा जेठीले छोडेर गयो, काठमाडौँ आउनुभएको थियो।
मलाई तपाईँ सुरुबाट कहानी भन्नुहोस् ल।
अनि त्यसपछि काठमाडौँबाटै घर आउनुभयो, अनि अन्तै जानुभएछ। अनि त्यसपछि पछि उहाँसँग चाहिँ सम्पर्कमा पछि
जेठीसँग कति वर्ष तपाईँ बस्नुभयो?
म त्यही 7 वर्ष जति बसेँ सर। अनि त्यसपछि उहाँ हिँडेको लगभग 3 महिनापछि उहाँसँग भेट भयो, अनि सम्पर्क भइयो, अनि त्यहाँदेखि विवाह गरियो सर। अनि त्यसपछि
यो कान्छीसँग चाहिँ कति वर्ष बस्नुभयो?
कान्छीसँग अहिले 12 वर्ष सर।
12 वर्ष।
हजुर।
श्रीमती 24 वर्षको, 12 वर्षको तपाईँ चाहिँ विवाह भयो भन्नुहुन्छ कि 12 वर्षमा बिहा गर्नु तपाईँले?
होइन, 14मा मैले बिहे गरेँ सर।
तपाईँको कान्छी चाहिँ 14 वर्षको हुँदा बिहा गर्नुभयो।
हजुर सर।
तपाईँ त्यो बेला 32 वर्षको हुनुहुन्थ्यो।
हजुर। त्यस्तै अब लभ म्यारेज भयो, त्यही भएर बिहे गरियो सर।
तपाईँको एकदम अनमेल विवाह पनि अनमेलै भएछ क्या तपाईँको, बुझ्नुभयो नि?
हजुर।
बच्चा कतिवटा तपाईँको?
मेरो दुईवटा छ सर।
कान्छीबाट, जेठीबाट?
हजुर। जेठीबाट एउटा छोरी छ सर। अनि यो कान्छी
ऊ पनि सँगै छ?
छैन सर। जेठीपट्टिको छोरी उतै मेरो मामा घरतिर हुनुहुन्छ, मामा माइजूले नै पाल्नु भएको छ, उतै पढाउनुहुन्छ।
त्यसो मैले भनेको चाहिँ कान्छीको बच्चा कहाँ छन् अहिले?
अहिले मैसँग सर।
तपाईँसँग ल्याउनु भएको छ?
हजुर। बच्चा ल्याएको छैन, फोटो चाहिँ ल्याएको छु सर।
होइन, ठिक छ, फोटो हेरौँ ल।
हजुर, मैसँग छ सर।
भनेपछि तपाईँको श्रीमती 26 वर्ष भन्नुहोस् न त, 14 वर्षमा बिहा गरेको भने त।
नागरिकतामा चाहिँ अब 27 लागेको छ होइन सर।
ए अँ,
अब 27 वर्ष नागरिकतामा चाहिँ अस्ति अब चौकीतिर निवेदन दिँदा चाहिँ अलिक भुलेछ, अनि त्यही भएर 14 24 लेख्यो क्या सर।
24 भन्नुभयो। असाध्यै बाल विवाह गर्नुभएछ तपाईँले गर्न पनि।
अनि त्यही भएर
तपाईँको उमेरको ग्यापले गर्दाखेरि झगडा परिरहन्थ्यो
अनि बच्चाहरूको बेलामा बच्चाहरूसँग चाहिँ कहिलेकाहीँ बेला बेलामा झगडा पर्थ्यो सर। अब त्यो बच्चामा अब बच्चाहरू कहाँ गयो के भयो अब।
बच्चाको विषयलाई लिएर?
हजुर, अब बेलुका म
तपाईँले कुट्नुहुन्थ्यो श्रीमतीलाई?
अब कहिलेकाहीँ अब बच्चा प्याट्टापुट्टा कहिलेकाहीँ अब हुन्छ नि सर, अब परिवारमा होइन सर।
यसो प्याट्टा पार्नुहुन्थ्यो?
अनि
श्रीमतीलाई प्याट्टापुट्टा पारिरहनुपर्छ?
कहिलेकाहीँ अब यसो झुकेर अब हानिन्थ्यो। अब बच्चाहरू अब म ड्युटीबाट आउँदाखेरि
कसरी झुक्किन्छ? मैले तपाईँलाई पत्याइनँ, तपाईँको मैले विश्वास गरिनँ। तपाईँले प्याट्टापुट्टा पार्छु भन्नुहुन्छ यार मसँग आएर,
अब अनि त्यहाँदेखि अनि
भेडा बाख्रा प्याट्टापुट्टा पारेर गर्ने श्रीमतीलाई
होइन कहिलेकाहीँ एकचोटि चाहिँ हानेको छु सर।
मजासँग हान्नुभयो।
होइन, त्यति मजासँग होइन, बिस्तारै हानेको सर।
तपाईँको यातना सहन नसकेर तपाईँको श्रीमती हिँड्या हो,
हजुर
तपाईँको टर्चर सहन नसकेर तपाईँको श्रीमती हिँड्या हो।
हजुर
कुरा बुझ्नुभयो?
हजुर
तपाईँको एकवटा कुराले म कन्भिन्स हुन्न।
हजुर।
तपाईँ अहिले मसँग आएर त मैले श्रीमतीलाई प्याट्टापुट्टा पार्थेँ भन्नुहुन्छ भने तपाईँले कति कुट्नुहुन्थ्यो होला?
छैन त्यति सर। अब गल्ती त मेरै हो सर, अब के छ सर, छ।
तपाईँको छ नि गल्ती। 32 वर्षको उमेरमा एउटा 14 वर्षको केटी बिहाएर ल्याउनु भएको छ। तपाईँले जस्तो बनायो त्यस्तै बन्ने हो उहाँ।
हुन्छ
तपाईँले एउटा गिलो माटो ल्याउनु भयो कि तपाईँले जस्तो भाँडाको आकार दिनु चाहनुहुन्छ नि त्यो गिलो माटोको त्यही भाँडा बन्छ 14 वर्षको बच्चा ल्याएपछि,
हुन्छ हुन्छ हजुर
हो कि होइन? तपाईँको अनुकूलको बन्छ त्यो।
हजुर
उनी अनुकूलको पनि थिइन् होला तपाईँको श्रीमती।
हजुर
उमेरको अनमेल विवाह भयो हो नि।
हजुर
त्यसपछि तपाईँले अब यातना दिन थाल्नुभयो, कुट्न थाल्नुभयो, अनि तपाईँकोसँग श्रीमती बस्छ त?
बस्दै बस्दै
बस्दैन नि त।
हजुर
मसँग आउने सबैजना मान्छे पीडितै भएर आउँदैनन् कि।
हजुर।
तपाईँ पीडित भन्दा नि तपाईँ चाहिँ पीडा दिने मान्छे हो तपाईँ उल्टो। अब तपाईँको श्रीमतीसँग त मजासँग चाहिँ माफी के अरे माफी माग्नुहोस्। तपाईँ
अरू भेट्यो भने त माफी त माग्ने नै हो सर।
के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अलि म स्वीकार्छु सर, बच्चाहरूको लागि भए पनि स्वीकार्ने हो सर। किनभने बच्चा एउटा 8 वर्षको छ, छोरी 4 वर्षकी छ।
पर्यो हो
अब म ड्युटी जानु परिहाल्यो सर, होइन?
हो। तपाईँ के काम गर्नुहुन्छ?
म नेपाल एकाडेमीमा काम गर्छु सर,
केमा?
नेपाल एकाडेमी छापाखानामा सर।
ए छापाखाना।
हजुर।
ए तपाईँको श्रीमतीलाई म के नाम भन्नुभयो श्रीमतीको?
निर्मला राई सर।
निर्मला। निर्मलाजी, तपाईँ पीडित हो, तपाईँलाई उहाँले कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, त्यो कुरा उहाँले स्वीकार पनि मसँग गर्नुभएको छ। तर तपाईँको दुईवटा बच्चा पनि रहेछन्, तपाईँको त्यो बच्चाको मुख हेरेर भए पनि तपाईँ चाहिँ एकपटक सम्पर्कमा आइदिनुहोस्। तपाईँ उहाँसँग बस्नुपर्छ भन्ने छैन, यदि चरम यातना दियो भने तपाईँ छोडेर हिँडिदिनुहोस्, म त यही भन्छु। किन छ भने तपाईँले 14 वर्षको उमेरमा उहाँलाई भनेर जिन्दगी सुम्पेर आउनुभएको मान्छे हुनुहुरहेछ, एउटा 32 वर्षको उमेरमा को मान्छेलाई तपाईँले जिन्दगी सबै त्याग गरिदिनु भएको रहेछ नि त। तर दुईवटा बच्चाको लागि तपाईँ फर्किनुपर्छ, तपाईँ सम्पर्कमा आउनुपर्छ। सँगै बस्ने नबस्ने तपाईँको इच्छा कुरा भयो। उहाँ यहाँसम्म खोज्न आउनु भएको छ, अब तपाईँलाई अब फेरि पनि तपाईँ आउनु भएको छ मसँग खोज्नको लागि होइन, श्रीमती खोज्नको लागि।
हजुर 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 सर। हजुर हजुर
तपाईँले श्रीमतीलाई सम्पर्कमा आउनुभयो भने यही भन्न चाहन्छु कि माया गर्नुहोस् के,
हजुर हजुर। अब त्यही हो सर।
कुरा बुझ्नुभयो नि?
हजुर हजुर सर।
छोरी मान्छे श्रीमती भनेको सहारा हो के, कुरा बुझ्नुभयो नि?
हजुर हजुर सर।
सहारा हो, दास होइन नि।
हजुर हजुर
त्यो कुरा बुझ्नु पर्यो तपाईँले है।
हजुर हजुर हस्
ल र राम्रोसँग जानुहोस्।
हस्
तपाईँको श्रीमती फर्किएको खबर हामीले सुन्न पाऊँ।
हजुर
र तपाईँको श्रीमतीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ हामीलाई फोन गर्नुहोस् कि तपाईँ,
हजुर।
है त।
यो फोटो।
ल नमस्कार।
हस् नमस्कार।